बनाएर गयो भने त। ओहो, ticket बार्दै बस्नु भएको छ कि?
यहाँ चाहिँ अहिले घाँस काट्ने दिन आज र सबै मानिसहरू यो ठाउँमा एउटा मेला जस्तो गरेर यो दिनलाई मनाउने गर्छन् र यहाँ राति राति नै सबै तछाड मछाड गर्दै यो ठाउँमा घाँस काट्नलाई यो भिरमा आउँछन्।
बजे होइन र अब सुरु गर्ने
अहिले हामी यो भिरमा छौँ र यो भिरमा चाहिँ मानिसहरू सबैजना अहिले बिहान बिहानै, अहिलेको घडीमा चाहिँ 6 बजिसकेको छ। 6 बजे नै सबै घाँस काट्नलाई आउनु भएको छ।
हजुर ल। हाल्ली अझै 6:30 बजे गरे भए ठिक हुने।
यहाँ चाहिँ अहिले बत्ती बालेर भिरमा आइपुग्नु भएको छ। यहाँ चाहिँ एउटा अनौठो मेला जस्तो, पर्व जस्तो गरेर यो घाँस काट्ने दिन हामी यो बत्तीको लाइटमा देख्न सक्छौँ। यहाँ चाहिँ मानिसहरू आएर घाँस काट्न लागिसक्नु भएको छ र कतिपय भिरमा गइसक्नु भएको छ। हामी पनि जाँदैछौँ।
मात्रै छ अलिकति।
मकै नै डेढ लाख।
यहाँ काट्छ।
होइन, हात अनि यस्तो छ नि, बिजोग लाग्ने। चिया, चिया खान्दा चिया।
भएको भरिमा कालो चाहियो भने बिउ खट्ने आइपुग्छ।
चिसो भएर।
कारणमा आफै फुत्किनु होला अरे, त्यस्तो शीतल वातावरणमा। बताउनुपर्छ नि कुरो।
ढुङ्गा बज्यो माथिबाट। मतलब ठुलै ढुङ्गा आइसक्यो भने।
उतापट्टि हेर्ने। पहिला त यस्तै काटिन्थ्यो नि पर। भए जति झ्याउ सबै सिँगा दिएर।
सक्ने power धेरै हुन्छ नि त, अलि stamina बढी भएको मान्छेलाई। आउनुभयो मामा?
भारी पनि बिग्रिनु ल है।
मेरो नि मेरो। आहा, ओहो Mukesh.
ए, नजर है नजर। मऱ्यो। राख्यो भने बस्न नि एक महिनासम्म। बनाएर गयो भने त। खानु भएछ। ए, मलाई हेरेर सकेको आमामा। यत्रो। घाँस काट्नु गइयो।
भारी पुग्यो मिना।
थुक्का कस्तो त्यो बेलामा खाटियो नै।
Share गर्नुहोस् है। ओ कान्छाहरू, घाँस काट्दैछौ र? भारी पुग्यो कान्छाहरू। ए, यस्तो अप्ठ्यारो नु काट्नु ला रहेछ है।
अप्ठ्यारो नजा।